जनताको मतबाट समाजवाद निर्माण गरेर देखाउँछौँ, आएर हेर। अर्को सालदेखि हामीले भन्नेछौँ, आएर हेर। हामी 10 वर्षमा, 5 वर्षमा हामीले राम्रोसँग काम गर्न पायौँ भने 5 वर्षमा भारतलाई हामी उछिन्छौँ, 10 वर्षमा चीनलाई पनि उछिन्छौँ, 25 वर्षमा त हामीले संसारको सबैभन्दा समृद्ध समाजवादी देश हामीले निर्माण गर्छौँ। हामी यही बाटोमा निर्भरतापूर्वक अगाडि बढेर समाजवाद निर्माण गरेर हामी देखाउँछौँ र सारा संसारका सबै देशका समाजवाद चाहने मानिसहरू नेपालमा आएर हेर्नेछन् कसरी यिनले निर्माण गरे। र अब बुद्धको नाममा नाम कमाउने, सगरमाथाको नाममा नाम कमाउने जति भए भए फेरि पनि कमाउँदै कमाउँदै होला, तर समाजवाद निर्माण गरेर नाम कमाउने काम हामीले गर्नुपर्दछ। त्यो समाजवाद शोषित विहीन, विहीन जसको किसिमले
हाम्रो पार्टी नेपाल
सगरमाथाको नाममा नाम कमाउने जति भए भए फेरि पनि कमाउँदै कमाउँदै होला, तर
साबिक वैसे नेपाल
भन्दै मान्दिनुहोस् भनेर भन्दै हिँड्ने पनि छन् कि युवाहरू। त्यो चरित्र हामीमा राम्रो हुँदैन। जोड जबरजस्तीको चरित्र आउन सक्दैन, आउँदैन। समर्पित बनेर बलिदान गर्नको निम्ति तयार हो, यो भावनाले अगाडि बढ्ने। हाम्रो यो युवा सङ्घको काँधमा अब यो देशको रक्षाको जिम्मेवारी आउने किसिमको पनि काम गर्छ। हामीले गर्वका साथ भनौँ कि हामीसँग 1 लाखको नेपाली फौज छ, नेपाल सरकारले सञ्चालन गर्ने, तर परियान्दा सैनिक भएर लड्न सक्ने 1 करोड जनसङ्ख्या छ जो पूर्ण रूपले तयार छ। त्यो काम युवा सङ्घले जिम्मा लिनुपर्छ। प्रत्येक व्यक्ति आफूलाई देशको रक्षाको निम्ति, जनताको समृद्धिको निम्ति, समाजवादको निम्ति बलिदान हुन तयार छु भनेर भन्ने त्यो सङ्घभित्र भावनाबाट तपाईँमा उर्लिएर चाल्नुपर्छ।
सञ्चालन पद्धति, अनुशासन र गोपनीयतालाई कडाइका साथ पालना गर्नेछु। व्यक्तिगत हितलाई यस सङ्घको हितको अधीनस्थ राख्नेछु।
हामीलाई आवश्यकता पर्यो 50 लाख जनतालाई तयार गर्नु पर्यो। बुढाखाडाहरूले चाहिँ त्यो 50 लाख।